नमस्कार, म Santosh Kumar Yadav, Morning Glory English Medium High स्कुलद्वारा सञ्चालित अनलाइन क्लासमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा चाहिँ हामीले बाइनरी नम्बरलाई डेसिमल नम्बरमा, त्यस्तै क्वाइनरी नम्बरलाई डेसिमल नम्बरमा, त्यस्तै डेसिमल नम्बरलाई क्वाइनरीमा, डेसिमल नम्बरलाई फेरि बाइनरीमा कसरी कन्भर्ट गर्ने त्यो सम्बन्धी आज चाहिँ हामी केही प्रब्लमहरू छ, त्यो प्रब्लमहरू आज हामीले सोल्भ गर्ने अनि सिक्ने। पहिला चाहिँ हामीले बाइनरी नम्बरलाई कसरी डेसिमल नम्बरमा चाहिँ कन्भर्ट गर्ने त्यो कुरा। मान्लो तत्कालको लागि एउटा मान्लो एउटा कुनै छ बाइनरी नम्बर 1 0 1 अनि बेस 2, बेस 2 भएकोले बाइनरी भन्छ। बाइनरी नम्बरको बेस चाहिँ 2 हुन्छ, डेसिमलको बेस 10 हुन्छ, त्यस्तै क्वाइनरी नम्बरको बेस 5 हुन्छ। त्यस्तै यसमा हामीले बाइनरी पढिरहेछौँ, त्यसैले बाइनरीमा चाहिँ के हुन्छ, त्यसको बेस 10 हुन्छ। अब यो बाइनरी नम्बरलाई हामीले डेसिमल नम्बरमा चाहिँ कसरी कन्भर्ट गर्ने त? हेर, 1 पहिला के गर्ने, यस्तो खाले मल्टिप्लाई साइडमा हाल्ने, 1 इन्टु 2, त्यस्तै फेरि प्लस हाल्ने, फेरि 1 छ, 1 इन्टु 2, फेरि प्लस हाल्ने, फेरि 0 छ, 0 इन्टु 2, फेरि प्लस हाल्ने, 1 छ, 1 इन्टु 2। अनि हामीले राइट साइडबाट चाहिँ 0 देखि लेख्दै जाने। यो राइट साइड छ, यो राइट साइडबाट चाहिँ 0 देखि स्टार्ट गर्ने त्यसको पावरमा। त्यस्तै यो 0 1 2 यो 3। हामीले कहाँबाट स्टार्ट गर्यो? राइट साइडबाट लेफ्ट साइडतिर 0बाट स्टार्ट गरेर, ठिक छ। त्यस्तै हामीले पढेको छौँ कि कुनै पनि नम्बर होस् जसको भ्यालु यदि त्यसको पावरमा यदि भ्यालु 0 छ भने त्यसको भ्यालु कति हुन्छ? 1। हामीले इन्डिसेजमा अल्जेब्रा पढ्ने बेलामा चाहिँ हामीले पढेका छौँ, पछिल्ला क्लासमा पनि पढेका छौँ। त्यस्तै 2 को पावर 1 भयो भने के हुन्छ? 2। त्यस्तै 2 को पावर 2 भयो भने कति हुन्छ? 4। किनभने 2 को पावर 2 छ भने that is 2 into 2 भयो। त्यस्तै 2 को पावर 3 छ भने 2 इन्टु 2 इन्टु 2, 3 चोटि 2 को प्रडक्ट कति हुन्छ? 8। त्यस्तै 2 को पावर 4 कति हुन्छ? 16। त्यस्तै 2 को पावर 5 कति हुन्छ? 32। त्यस्तै 2 को पावर 6 कति हुन्छ? 64 एन्ड सो अन। त्यस्तै हामीले अझै चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। ल, हामीलाई चाहिँ यहाँ त्यही गर्नु छ, 1 इन्टु 2 को पावर क्युब भनेको कति? 8। त 8। त्यस्तै प्लस छ भने प्लस 1 इन्टु 2 को पावर स्क्वायर भनेको कति? 4। त 4 प्लस 0 इन्टु 2 को पावर 1 कति हुन्छ? 2। त 2 प्लस 1 इन्टु 2 को पावर 0 कति भयो? 1। ल, अब हामीले मल्टिप्लाई गरौँ, 1 इन्टु 8 कति हुन्छ? 8 प्लस 1 इन्टु 4 कति हुन्छ? 4। त्यस्तै प्लस 0 इन्टु 2, जुनसुकै नम्बर होस् यदि 0ले मल्टिप्लाई गर्यो भने त्यो नम्बरलाई के बनाइदिन्छ? 0 बनाइदिन्छ। त्यसैले यो कति हुन्छ? 0 प्लस 1। सबैलाई सम गरेर हेरौँ, 8 4 कति हुन्छ? 12 1 13। यही हाम्रो कन्भर्ट भइहाल्यो, यही हाम्रो के भयो? डेसिमल नम्बर बेस 10। हामीले यसरी बाइनरी नम्बरलाई चाहिँ केमा कन्भर्ट गर्ने? डेसिमल नम्बरमा। त्यस्तै हामी अर्को त्यहीँको इक्जाम्पल अर्को हेरौँ। मान्लो अर्को इक्जाम्पलको लागि हेरौँ। मान्लो यता दिएको छ 1 1 1 1 1 1 0 अनि बेस 2, किनभने हामी बाइनरीलाई चाहिँ केमा कन्भर्ट गरिरहेछौँ? डेसिमल नम्बरमा। ल, हामीले त्यही पहिलाकै प्रोसेस, पहिला के गर्ने? मल्टिप्लाईको फर्ममा लेख्ने, 1 इन्टु 1 इन्टु कतिको लेख्ने? 2, फेरि प्लस 1 छ, 1 इन्टु कति हुन्छ? 2, फेरि 1 छ, प्लस 1 इन्टु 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 2, त्यसपछि 0 छ, प्लस 0 इन्टु 2। ल, अब मैले के भने कि राइटबाट लेफ्टतिर चाहिँ लेख्दै जाने पावर, 0बाट स्टार्ट गर्ने, 0 1 2 3 4 5 6, हैन। हामीले यतादेखि यतासम्म कति भयो? 6 भयो, किनभने हामी 0बाट स्टार्ट गर्छौँ। त्यसमा पनि तिमी काउन्ट गरेर कहीँ गल्ती हुन सक्छ, कुनै न पनि रिपिट भएको हुन सक्छ। त्यसैले हामीले पहिला के गर्ने? काउन्ट गर्ने, 1 2 3 4 5 6 7, 7 छ, एक कम हुन्छ, कतिसम्म पार हुन्छ? 6 सम्म। त्यस्तै 1 इन्टु 2 को पावर 6 कति लेखेको छौँ? 64, त 64 प्लस 1 इन्टु 2 को पावर कति हुन्छ? 32, यहाँबाट हेरौँ 2 को पावर 5 प्लस 1 इन्टु 2 को पावर 4 कति हुन्छ? 16 प्लस 1 इन्टु 2 को पावर क्युब कति हुन्छ? 8। त्यस्तै plus 1 into 4 plus 1 into 2 plus 0 into कति हुन्छ? 1, हैन। ल त्यस्तै मल्टिप्लाई गर्दै जाऊ त कति हुन्छ? 64 plus 32 plus 16 plus 8 plus 4 plus 2 plus 0, किनभने 0 सँगै मल्टिप्लाई गरेपछि 0 भइहाल्छ। अब सबैलाई के गर्ने? एड गरिदिने, ल एड गरिदिउँ। 2 4 6 6 8 कति हुन्छ? 14, 14 6 कति? 20, 22, 26, क्यारी कति आयो? 2, त 3 3 6 अनि 6 6 कति हुन्छ? 12, 126 भयो हाम्रो एन्सर। यसरी हामीले चाहिँ बाइनरी नम्बरलाई चाहिँ डेसिमल नम्बरमा कन्भर्ट गर्ने। त्यस्तै अर्को हामी चाहिँ डेसिमल नम्बरलाई चाहिँ बाइनरी नम्बरमा कसरी कन्भर्ट गर्ने त्यो पनि हामी सिकौँ, हैन। ल मान लो कुनै नम्बर छ 10 मान लो डेसिमल नम्बरमा। अब यो 10लाई चाहिँ हामी बाइनरी नम्बरमा कसरी कन्भर्ट गर्ने? हामी बाइनरी पढेछौँ, बेस 2 पढिरहेछौँ, त्यसैले हामीलाई के गर्ने, यो जुन 10 छ यो 10मा 2ले के गर्ने? डिभाइड गर्दै जाने, डिभाइड गर्दै जाने अनि रिमाइन्डर लेख्दै जाने। जस्तै यो 10 छ, ल अब 2ले चाहिँ 10मा डिभाइड गर्छु भने कति कोसेन्ट हुन्छ? यसरी हेर, डिभाइड गरेर त 2 5 जा 10 हुन्छ, क्यान्सल हुन्छ, किन रिमाइन्डर हाम्रो केही आएन, that is कति आयो? 0, हैन। यो कोसेन्ट जुन छ त्यो यहाँ लेख्ने, रिमाइन्डर जुन छ त्यो यसरी लाइन दिएर ड्यास दिएर लेख्ने। फेरि 2ले 5मा डिभाइड गर्ने, हैन, त कति 2 2 जा 4 अनि रिमाइन्डर कति जान्छ? 1। फेरि 5ले चाहिँ यसरी गर्ने, हैन, 2 2 जा 4 1, त कोसेन्ट जुन छ त्यो यहाँ लेख्ने यहाँ, हैन। त्यस्तै रिमाइन्डर जुन छ त्यो साइडमा। फेरि अब 2ले लगाइदिने, कति हुन्छ? 2 1 जा 2, रिमाइन्डर कति जान्छ? 0, हैन। अगेन पनि गर्छु भने 1मा गर्छु भने 1मा गरे पनि हुन्छ, नगरे पनि हुन्छ। यहाँबाट के गर्ने? यसरी चाहिँ हामीले बाइनरी नम्बरलाई तलबाट चाहिँ माथि गर्ने, ठिक छ। ल लेख्ने 10, देयरफोर 10 इक्वल्स कति हुन्छ? 1 0 1 0 1 0 1 0, यही हामीले कन्भर्ट गर्यौँ, ठिक छ। त्यस्तै हामी अर्को कुनै नम्बर ल्याउँ, मान लो 65 नै लिइहालौँ, 65। अब हामीले 65लाई चाहिँ बाइनरी नम्बरमा कन्भर्ट गरौँ, कति हुन्छ? त पहिलाकै जस्तै 2ले के गर्ने? डिभाइड गर्दै जाने, रिमाइन्डरहरू लेख्दै जाने। 2 3 जा 6, 2 2 जा 4 अनि रिमाइन्डर कति हुन्छ? 1। त्यस्तै फेरि 2ले लगाऊ, कति हुन्छ? 2 1 जा 2, 2 6 जा 12 अनि रिमाइन्डर कति हुन जान्छ? 0। त्यस्तै फेरि 2ले 8 जा, फेरि यो कति हुन्छ? 0। फेरि 2 4 जा 8, फेरि रिमाइन्डर के हुन्छ? 0। त्यस्तै फेरि 2 त कति हुन्छ? 2 2 जा 4, रिमाइन्डर 0। फेरि 2ले 2 1 जा 2, रिमाइन्डर 0। अनि यहाँबाट यसरी हामीले लेख्ने। ल इक्वल्स तलबाट माथितिर जाऊ, 1 0 0 0 0 0 1 1 0 कतिवटा छ? 1 2 3 4 5 1 1 2 3 4 5, अर्को कति छ? 1। यस्तो यसरी चाहिँ हामीले बाइनरी नम्बरलाई सरी डेसिमल नम्बरलाई बाइनरी नम्बरमा कन्भर्ट गर्ने। त्यस्तै डेसिमल नम्बरलाई फेरि अब क्वाइनरी नम्बरमा कसरी कन्भर्ट गर्ने, त्यस्तै क्वाइनरी नम्बरलाई डेसिमल नम्बरमा कसरी कन्भर्ट गर्ने त्यो पनि सेम तरिका नै छ। खालि क्वाइनरी नम्बरमा के हुन्छ? बेस 5 हुन्छ, बाइनरी नम्बरमा के थियो? बेस 2 थियो। त्यस्तै क्वाइनरीमा बेस कति हुन जान्छ? 5 हुन जान्छ, हैन। त्यसैले यसमा नम्बरहरू कति कुन कुन पर्छ? 0 हैन, 1 2 3 4 हैन, यो 5 वटा नम्बर चाहिँ क्वाइनरी नम्बरमा पर्छ। त्यस्तै बाइनरी नम्बरमा कति परेको थियो त भनेकै थिएन। ल बाइनरी नम्बरमा 0 अर्को 1, यो दुईटा मात्रै बाइनरी नम्बरमा पर्छ, ठिक छ। ल त्यस्तै क्वाइनरी नम्बरमा बेस 5 भएकोले अब बेस 5 को रूपमा चाहिँ हामी अब कन्भर्ट गरौँ। ल मान्लो कुनै बाइनरी नम्बर दिएको छ, सरी क्वाइनरी नम्बर दिएको छ 2 3 6, ओ सरी 6 हुँदैन, 4 सम्म मात्रै, 2 मान्लो, अनि बेस 5 छ। यो बाइनरी नम्बरलाई सोधिन्छ convert into decimal number. Binary quinary number दिएको हुन्छ, यसलाई डेसिमल नम्बरमा चाहिँ कसरी कन्भर्ट गर्ने। र त्यस्तै पहिले पनि हामीले लेखेको थियौँ हैन, 2 को पावर 0, यहाँ के हुन्छ 5 को पावर 0, किनभने हामी के पढिरहेछौँ क्वाइनरी नम्बर। ल त 5 को पावर 0 त जुनसुकै नम्बर होस् त्यसको पावर यदि 0 छ भने त्यसको भ्यालु कति हुन्छ 1। त्यस्तै 5 को पावर 1 कति हुन्छ 5, फेरि 5 को पावर 2 त 5 इन्टु 5 कति भयो 25। त्यस्तै 5 को power cube that is 5 into 5 into 5 कति हुन्छ 125। त्यस्तै 5 को पावर 4 कति हुन्छ 625, that is 5 into 5 into 5 into 5। 5लाई चाहिँ 5 चोटि चाहिँ के गर्ने मल्टिप्लाई गर्ने, जे रिजल्ट आउँछ त्यो हुन्छ 5 को पावर 4। ल यहाँ अब हामीले पनि त्यस्तै इक्वल्स हैन 2 इन्टु 5, त्यो बाइनरीमा हामी पढेको थियो 2 समथिङ 1 इन्टु 2 लेखिरहेको थियो, 0 इन्टु 2 लेखिरहेको थियो, किनभने बेस त्यसको 2 थियो। अब हामी क्वाइनरी पढिरहेको छौँ, त्यसैले यसमा के हुन्छ बेस 5 छ, त्यसैले हामी जुन नम्बर दिएको छ त्यो इन्टु 5, फेरि प्लस 3 इन्टु 5 प्लस 2 इन्टु 5। यो राइटबाट लेफ्टतिर फेरि त्यही क्रममा 0बाट स्टार्ट गर्ने, 0 1 2 हैन। ल अब 2 इन्टु 5 को पावर स्क्वायर that is कति हुन्छ 25, 25 प्लस 3 इन्टु 5 को पावर 1 कति हुन्छ 5, 5 प्लस 2 इन्टु 5 को पावर 0 भनेको कति 1 त 1। ल 2 25 जा कति हुन्छ 50 प्लस 3 5 जा कति हुन्छ 15 प्लस 2 1 जा 2। ल अब सबैलाई सम गर्दा कति हुन्छ 10 6 35 65 67। यही भयो हाम्रो डेसिमल नम्बर। क्वाइनरी नम्बरलाई चाहिँ हामी यसरी डेसिमल नम्बरमा के गर्ने कन्भर्ट गर्ने। त्यस्तै अर्को कुनै इक्जाम्पल लिइहालौँ एनदर, मान लो 1 1 3 5 सरी 1 3 2 1 नै मान लो हैन। यो नम्बरलाई चाहिँ हामीले क्वाइनरीमा सरी डेसिमलमा चाहिँ कसरी कन्भर्ट गर्ने ल त त्यस्तै 1 इन्टु 5 फेरि प्लस 3 इन्टु 5 फेरि प्लस 2 इन्टु 5 प्लस 1 इन्टु 5, अनि राइटबाट लेफ्टतिर चाहिँ लेख्दै जाउँ हैन। ल अब चाहिँ त्यस्तै फेरि भ्यालु पुट गर्दै जाउँ। 1 इन्टु 5 को पावर क्युब कति हुन्छ 125 प्लस 3 इन्टु 5 को पावर स्क्वायर छ कति हुन्छ 25 प्लस 2 इन्टु 5 प्लस 1 इन्टु 1, यहाँबाट भ्यालु हालिदिएँ। ल अब यसमा मल्टिप्लाई गर्दो 125 प्लस 75 प्लस 10 प्लस 1। अब सबैलाई के गर्ने एड गरिदिने, 1 प्लस 0 1 6 हैन, 6 अनि 5 कति हुन्छ 11। त्यस्तै क्यारी 1 आयो 1 1 2 9 11, फेरि क्यारी कति आयो 1 1 कति हुन्छ 2, that is 211 आउँछ। यो भयो हाम्रो डेसिमल नम्बर। त्यस्तै अब हामीले यो डेसिमल नम्बरमा हामीले कन्भर्ट गर्यो क्वाइनरी नम्बरलाई डेसिमल नम्बरमा। अब डेसिमल नम्बरमा चाहिँ कसरी क्वाइनरी नम्बरमा चाहिँ ओ सरी क्वाइनरी नम्बरमा कन्भर्ट गर्ने। मान लो यही 25 मान लो यो एउटा डेसिमल नम्बर छ। यो डेसिमल नम्बरलाई चाहिँ हामीले केमा कन्भर्ट गर्ने क्वाइनरी नम्बरमा। हामीले पहिला पढ्यौँ कि डेसिमल नम्बरमा लाई बाइनरी नम्बरमा कसरी कन्भर्ट गर्ने। त बाइनरी नम्बरमा चाहिँ कन्भर्ट गरेपछि कतिले डिभाइड गरेको थियो 2ले। त्यस्तै यो क्वाइनरी नम्बर पढिरहेको छौँ, यसको बेस कति हुन्छ 5 हुन्छ, त्यसैले यसमा हामीले के गर्ने 5ले डिभाइड गर्ने। ल 25 छ, 25लाई चाहिँ हामीले डिभाइड गर्दै जाने। 5 5 5 जा कति हुन्छ 25, क्यारी सरी रिमाइन्डर कति आउँछ 0, फेरि 5 5 1 जा 5, रिमाइन्डर 0।
यसमा पनि यसरी हामीले चाहिँ लेख्ने क्रमशः इक्वल्स 1005, त्यही भयो हाम्रो के क्वाइनरी नम्बर। त्यस्तै अर्को हामीले मान्लो कुनै एनदर इक्जाम्पल मान्लो 67 छ हैन, त 67 लाई चाहिँ हामीले क्वाइनरी नम्बरमा कन्भर्ट गर्यौँ। 67 लाई, त 67 लाई पनि के गर्ने, त्यस्तै प्राइम फ्याक्टराइजेसन हामीले गरेछौँ हैन, त्यस्तै यसमा खालि के गर्ने, रिमाइन्डर लेख्दै जाने। ल यसमा सरी 5 ले चाहिँ डिभाइड गर्दै जाने, कति हुन्छ 5 1 5 हैन, क्यारी 1 यता जान्छ 17, 5 3 जा 15, यानि रिमाइन्डर कति हुन जान्छ 2। त्यस्तै 5 ले फेरि लगाऊ, 5 2 जा 10, रिमाइन्डर कति हुन्छ 3। त्यस्तै अब त लाग्दैन, अब यहाँबाट यसरी उठाइदियो कति हुन्छ 2 3 2, यही भयो हाम्रो के क्वाइनरी नम्बर। अब भन्छ बाइनरी नम्बर दिएको हुन्छ अनि भन्छ त्यसलाई क्वाइनरीमा कन्भर्ट गर्ने, सिधै भनिदिन्छ क्वाइनरीमा। त बाइनरी नम्बर दिएको हुन्छ, क्वाइनरी नम्बरमा कन्भर्ट गर्न भनिदिन्छ। अब कसरी गर्ने त बाइनरी नम्बरलाई पहिला के गर्ने ले डेसिमल नम्बरमा कन्भर्ट गरिलिने, डेसिमल नम्बरलाई फेरि के गर्ने क्वाइनरीमा कन्भर्ट गर्ने। इजिली हामीले त्यसले पढ्यो बाइनरी नम्बरलाई डेसिमलमा, डेसिमल नम्बरलाई क्वाइनरीमा हैन। त्यस्तै मान्नु दिएको छ कुनै 1010 हैन, यो बाइनरी नम्बर दिएको छ, यो बाइनरी नम्बरलाई भन्छ क्वाइनरी नम्बरमा चाहिँ कन्भर्ट गर, कन्भर्ट गरिदिने। पहिला के गर्ने, यो बाइनरी नम्बर जुन छ त्यसलाई डेसिमल नम्बरमा कन्भर्ट गरिदिने। त 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2। ल अब यताबाट चाहिँ भ्यालु हाल्दै जाऊ, 0 1 2 3। ल 1 इन्टु 2 को पावर क्युब कति थियो 8 प्लस 0 इन्टु 2 को स्क्वायर कति हुन्छ 4 plus 1 into 2 plus 0 into 1। अब मल्टिप्लाई गरिदियो, 8 प्लस 0 इन्टु 4 कति हुन्छ 0 प्लस 1 इन्टु 2 कति हुन्छ 2 प्लस 0 इन्टु 1 कति हुन्छ 0। ल जोड्दो कति हुन्छ 10। यो भयो हाम्रो के डेसिमल नम्बर हैन। तर हामीलाई के भनिरहेको छ क्वाइनरीमा कन्भर्ट गर्नको लागि, त्यसैले हामीले अगेन लेख्ने हैन, अगेन हैन, यो डेसिमल नम्बरलाई अब के गर्ने क्वाइनरीमा गर्नको लागि लेख्ने अगेन हैन। 10 को बेस छ भने यसलाई फेरि के गर्ने डिभाइड गरिदिने, कति हुन्छ सरी 5 ले 5 2 जा 10, रिमाइन्डर के हुन्छ 0 हैन। यहाँबाट यही भइहाल्यो, दुई लाइनमा 2 0, यही भइहाल्यो हाम्रो क्वाइनरी नम्बर। ल त्यस्तै अर्को इक्जाम्पल मान्यो, अब हामीलाई क्वाइनरी नम्बर दिइहाल्छ, भन्छ बाइनरी नम्बरमा कन्भर्ट गर्ने, त्यो पनि हेरौँ एउटा। ल यो क्वाइनरी नम्बर छ, यो क्वाइनरी नम्बरलाई चाहिँ बाइनरी नम्बरमा, त बाइनरी नम्बर क्वाइनरी नम्बरलाई के गर्ने पहिला डेसिमल नम्बर कन्भर्ट गरिदिने, आ डेसिमल नम्बरलाई त्यसपछि के गर्ने बाइनरीमा कन्भर्ट गर्ने। ल त्यसलाई पहिला के गर्ने डेसिमल नम्बरमा कन्भर्ट, 1 इन्टु कति हुन्छ 5 plus 2 into 5 plus 3 into 5 plus 0 into 5। ल यहाँबाट पावर लेख्दै जानु 0 1 2 3। 1 इन्टु 5 को पावर कति हुन्छ 125 प्लस 2 इन्टु 5 को स्क्वायर कति हुन्छ 25 प्लस 3 इन्टु कति हुन्छ 5 प्लस 0 इन्टु 5 को पावर 1 कति 0 कति हुन्छ 1। 125 प्लस 50 प्लस 15 प्लस 0। ल सबैलाई एड गरिदियो कति हुन्छ 5 175 175 80 190। ल यो 190 हाम्रो डेसिमल नम्बर भइहाल्यो। अब यो डेसिमल नम्बरलाई के गर्ने बाइनरीमा कन्भर्ट गरिदिने। ल देयरफोर अगेन 190लाई चाहिँ बाइनरी नम्बरमा त पढेछौँ, 2ले के गरिदिने डिभाइड गरिदिने, 2 9 जा 18, 2 5 जा 10 0, फेरि 2 2 4 जा सरी 190, 2ले 2 9 जा 18, 2 5 जा 10, रिमाइन्डर 0।
फेरि टूले गरिदिउँ, 2 4 जा 8, 2 7 जा 14, 2 4 जा 8, 2 7 जा 14, रिमाइन्डर 1। फेरि 2, 2 2 जा 4, 2 3 जा 6, रिमाइन्डर 1। फेरि टूले 2 1 जा 2, 2 1 जा 2, रिमाइन्डर 1। त्यस्तै 2 5 जा 10, रिमाइन्डर 1। फेरि 2 2 जा 4, रिमाइन्डर 1। 2 1 जा 2, रिमाइन्डर 0। हामीले यसरी लेख्छौँ। ल त कति हुन्छ? 1 0 1 1, दुईवटा छ, फाइभवटा, 1 3 4 5 0। ल आज चाहिँ हामीले यतिकै पढौँ। हामीले कसरी कन्भर्ट गऱ्यौँ डेसिमल नम्बरलाई क्वाइनरी नम्बरमा, होइन? त्यस्तै क्वाइनरी नम्बरलाई डेसिमल नम्बरमा, त्यस्तै बाइनरी नम्बरलाई डेसिमल, डेसिमललाई बाइनरी, फेरि बाइनरीबाट क्वाइनरी, होइन, क्वाइनरीबाट फेरि बाइनरी। यति हामीले चाहिँ सोध्छ।